कुन भाइ? छोरी हरायो भनेर कति खोजेर हिँड्ने आमामा, यिनीहरू त यहाँ पो। बाबा छोरी हरायो भनेर कम्ता खोजेको होइन, मक्ख परेछ त। ल बस बस। ल यहाँ चाहिँ हाम्रो सुटिङ भइरहेछ साथीहरू। अनि म चाहिँ यहाँ फोटो खिच्न जान्छु ल प्रतीक्षासँग। यहाँ फोटो खिच्नु पर्यो भनेको त छोरी हराएर खोज्दा खोज्दा भयो नि हौ साथीहरू। ल लु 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 खिचौँ, लु लु के गर्ने, लु छिटो प्रतीक्षा। छोरी यहाँ माथि गएर उहाँ जीवनसँग टक्क बसेर पो भिडियो हेर्दै। हेलो एभ्रिवान, नमस्ते, welcome welcome back to my YouTube channel again. म हो पुष्पा सुनार खत्री। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशाको साथ नयाँ दिन नयाँ भ्लग स्टार्ट गर्दै साथीहरू, आज चाहिँ हाम्रो घरमा को आएको छ भनेर चाहिँ हजुरहरूले पनि देख्न सक्नुहुन्छ। अनि ल के भन्ने र अब मेरो भ्लगमा बोला तिमी।
दिदीको भ्लगलाई सब्सक्राइब गरिदिनु। Bye bye.
Bye bye. उहाँ चाहिँ मेरो फुपूको छोरी हो साथीहरू। अनि आज चाहिँ ऊ यहाँनिर आएको थियो मेरो घरमा। अनि म चाहिँ बाहिर जानको लागि भ्लग स्टार्ट गर्दैछु साथीहरू यहाँबाट। अनि अब हामीहरू चाहिँ कहाँ जान्छौँ भनेर हजुरहरूले मेरो थम्बनेल र टाइटल हेरेर थाहा पाइ नै सक्नु भइसक्यो होला। र साथीहरू आज चाहिँ हाम्रो चिन्जान अन्जान सबैवाला साथीभाइहरू हामी भेट्नेछौँ। र साथीहरू भिडियो चाहिँ अन्त्यसम्म हेर्दै गर्नुहोला। र हजुरहरू जो कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न भने नभुल्नुहोला। ल बाई साथीहरू, म चाहिँ कहाँ गएर अब क्यामेरा अन गर्छु थाहा छैन, हजुरहरूलाई देखाउँदै जानेछु। र अब चाहिँ मैले इनड्राइभ गर्नुपर्ने हुन्छ साथीहरू। अनि हाम्रो आजको पिकनिकको गाडी चाहिँ अगाडि बिहानै गइसक्यो। अनि मलाई चाहिँ अलिकति अल्छी लाग्यो, बिहानै उठेर बच्चासँग जानलाई अलिक अप्ठ्यारो गाह्रो भएको हुनाले चाहिँ अनि हामी चाहिँ अहिले पछि इनड्राइभ गरेर जाँदैछौँ साथीहरू। अब म कहाँ गएर क्यामेरा खोल्छु हजुरहरूले पनि देखिहाल्नुहुनेछ। Bye bye. Hello साना, कहाँ जानुभएको? पिकनिक। कोसँग? ए हो। ल ल साथीहरू, अहिले चाहिँ हामीहरू यहाँ इनड्राइभ कुरेर बसिरहेछौँ। इनड्राइभ गरेको 5 मिनटको टाइम लाग्ने रहेछ कि। अनि अब यहाँ कुरेर छोरी र मामु बसिरहेछौँ साथीहरू। अनि ल साथीहरू, यहाँ चाहिँ हाम्रो एकदम रमणीय ठाउँहरू देख्न सक्नुहुन्छ। हाम्रो भक्तपुरको चाकुनारायण के एरिया हो यो चाहिँ, ठ्याक्कै मलाई चाहिँ थाहा छैन, तर पनि ठाउँहरू चाहिँ खतरा रमाइलो। ल बस गाडी आइदिरहेको। बाइकमा हुँदाखेरि चाहिँ मेरो भोइस चाहिँ खासै क्लियर चाहिँ यहाँ बुझिन्न कि, त्यही भएर मुखको छेउमै फोन राखेर बोल्दैछु। ल साथीहरू, यहाँ देख्न सक्नुहुन्छ कस्तो रमाइलो हरियाली। तर चाहिँ खुट्टा दुखे जस्तो छ। त्यहाँ साथीहरू चाहिँ अगाडि जाँदैछ। मेरो छोरी चाहिँ फेरि बाइकमा हुँदाखेरि निदाइहाल्छ क्या साथीहरू, कति अप्ठ्यारो हुन्छ मलाई। जहिले निदाइदिन्छ मेरो दुश्मन छ धेरै। कस्तो रमाइलो लागेका ठाउँहरू त्यही भएर यस्तो भिडियोमा लिइदिएको। अब ठुलो स्वरले बोल्नुपर्ने होला साथीहरू, तर के गर्नु, बोल्दा बोल्दा सानो भइहाल्छ आवाज पनि। त्यही माथि मेरो भोइस म आफै रेकर्ड गरेर आफै बुझ्दिनँ क्या, के गर्नु र जिन्दगानी यस्तो छ। ल साथीहरू, एकदम धेरै मेरो पुराना दिनको याद आयो क्या आज फेरि यो बाटो हिँडेर। अब मेरो एक्स दाजुहरू कता कता हुनुहुन्छ, आज मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट ल। पहिला हिँडेको याद पो आयो त कसम भनेको, नढाँटी भनेको ल मैले। साथीहरू, हाम्रो आमामा बोल्न नै आवाज नआउने छ त हौ। अनि यहाँ यस्तो बाटो रहेछ कि हामी एकदम धेरै पहाडको याद आयो क्या मलाई यो बाटोले चाहिँ साथीहरू। अनि हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगेको अवस्था जस्तै लाग्यो है, यही होला जस्तो लाग्यो है मलाई नि थाहा चाहिँ छैन, तर पनि यही होला कि मान्छेहरूको यसो भिडभाड देख्दाखेरि होइन। अनि तेलकोट भन्ने मन्दिर त अनि खत्रै पो देखेको थिएँ त, यो त अनि कस्तो कस्तो छ त हौ। साथीहरू, यहाँ चाहिँ हाम्रो हुटुटु ग्रुपहरू नै हुनुहुन्छ होला पक्कै पनि कति।
अब कोही चिन्ने छैन साथीहरू, हेर्नु यतातिर चाहिँ। अन्त यतै ओ त्यो दाइ देख्यो त नि वहाँनिर। ल आउँछ ल। ल साथीहरू, आज चाहिँ हाम्रो यहाँ पिकनिकसँगै सुटिङ पनि हो। अनि यहाँ चाहिँ सुटिङ चलिरहेको रहेछ साथीहरू। अनि मैले चाहिँ यहाँ खासै कसैलाई पनि चिन्दिनँ, उहाँ एउटा दाइलाई चाहिँ चिन्छु, तर उहाँनिर बिजी हुनुहुन्छ। अनि यस्तो भिडियोमा चाहिँ थोरै लिएको साथीहरू। ल यहाँ सुरु हुँदैछ ल जा। हुटुटुको ग्रुपमा त आइयो कि साथीहरू, तर यहाँ कोही चिन्दैन र अचम्मित परियो त, यहाँ बस्नु पर्यो। ल यहाँ कालो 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 निस्किने रहेछ। आमामामा, सबजना मोबाइल ठाडो पारेर छन् सबैजना। आमामामा, नसक्नु पो। ल साथीहरू, हामी चाहिँ यो टेलकोटको
ठुलो डाँडामा आएर घन्टी।
घन्टी बजाउ त लु जीवन, केही होला कि। ल छोरी पनि बजाऊ, छोरी पनि जाऊ, जानुहोस् त मेरो छोरा। ल छिटो। वाउ, खै यताको
पैसा दिनु।
आमामा साथीहरू, त्यहाँबाट 25 मिनट लाग्छ अरे कि यहाँ माथि आउनलाई। आमामा 25 मिनट। अनि हामी खुट्टाले हिँड्दै आउनु परेको भए त नानीसँग त मर्नुहुन्छ त। बाइक चाहिँ नहुनु भने चाहिँ धन्न इनड्राइभले काम गरे साथीहरू। ल आफ्नै छ ल दुनियाँ यता चाहिँ देख्न सक्नुहुन्छ, सबैजना हुटुटु हुनुहुन्छ यहाँ चाहिँ। पासाङ सिस्टर, ल हामीलाई नि हुटुटुको टी सर्ट छ कि छैन यहाँ मेरो भ्लगमा भनिदिनु ल।
अब टी सर्ट छ कि छैन पछि थाहा हुन्छ क्या, अहिले छोपिनु न।
टी सर्ट नल्याउनु भएछ कि क्या हो? हामी चाहिँ हुटुटुको टी सर्ट नलाउनु के एउटा एउटा जनालाई मात्रै लिनु भएको छ कि के हो? हजुर, सबै बिजी हुनुहुन्छ कि हाम्रो सिस्टरहरू। आमामामा, टी सर्टको मार्केट यता, सुटिङको बजार त्यता।
चक्लेट खै चक्लेट? चक्लेट चक्लेट खै? मैले थोरै किनेको थिएँ 5।
चक्लेट होइन नि, केक पो हुन्छ त नि आज त केक।
बाँड्ने होइन मैले।
प्यार प्यार।
तपाईँको बर्थडे खुसियालीमा बच्चा बच्चाहरूलाई बाँचेको, लास्टमा बच्चाहरूलाई यता पछि आउनुलाई चाहिँ नपुग्यो।
84 अरे उहाँको, 84 उहाँको। ल
साडी लाने भने नि लाउनु।
ल गर गर गर,
मान्छेको भिडियो बनाइदिनु क्या हाम्रो यहाँ। पेटमा भएर होइन गाइजहरू, भोक लागेर मुसा कुदेर बल्ल बल्ल 1 घन्टाको उकालो चढेर आयौँ।
ल्याउ न त नि। तपाईँहरू गाडीमा आउनुभएको होइन?
गाडीमा आएको उभिएर उभिएर पैसालाई टटाएर धन्नै बेहोस भएको साथीहरू। आज हामी हुटुटु टिमहरूलाई यति धेरै सपोर्ट दिएको छ पाइलाले।
ल फेरि भन्नु त, फेरि भन्नु त।
यो सम्झना यो पुक्तन बा 84
यहाँ भन्नु न, हुटुटु हुटुटुको।
हुटुटु धन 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 एकै ट्यापमा पूजा दिदीलाई धेरै धेरै धन्यवाद। पूजा दिदीले यति ठुलो फ्यामिली दिनुभएकोमा धेरै धेरै खुसी छु।
धन्यवाद पूजा।
पूजा दिदी धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो भिडियो हेर्नुभयो भने चाहिँ पूजा दिदी हजुरलाई पनि मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। हजुरले गर्दा यति धेरै ठुलो फ्यामिलीलाई हामीले यहाँ भेट्न पायौँ। धन्यवाद। मेरो छोरीलाई चाहिँ भोक लागेको अवस्था, यहाँ चाहिँ खाजा खाँदैछिन् मेरो साना। यता हेर छोरा, छोरा एडविता खत्री यता। साथीहरू आज चाहिँ यहाँ मेरो नाम चाहिँ रहेछ, नम्बर नभएपछि म चाहिँ आज छुटेको अवस्था, त्यही भएर म आफै इनड्राइभबाट आएको गाइसहरू। ल यहाँ चाहिँ हाम्रो भाइ चाहिँ आजको के हुनुहुन्थ्यो, हाम्रो भाइले चाहिँ सबैजना मान्छेहरू भेला गर्नुभएको रहेछ कि, अनि मलाई चाहिँ फोन किन गर्नु भएन भन्दाखेरि मेरो नम्बर रहेन, त्यही भएर। ल मेरो युट्युब सब्सक्राइब गरिदिनु ल। त्यही छ पुष्पा सुनवार खत्री छ, तर मुखिया छैन नि, मुखिया खोज्नु होला। ल नमस्ते दाई।
माया मारिदिनु दाइ अनि।
म हेरौँ न, यहाँ म कामै भएको छैन।
ल यतापट्टि बसेर भन्नु पऱ्यो मेरो नमस्ते। यता आउन।
हजुर हजुर,
हाम्रो दाइले सुन्नु
दाइ दाइ हुनुहुन्छ, दाइ दाउजू पनि यहाँ पछाडि आउनु, एउटा भिडियो बनाऊ क्या।
भन्नु पर्यो क्या।
ए एकछिन है, दाइसँग भएको बेला एउटा भिडियो पनि बनाइहाल्नु पर्यो।
टक्क सबैलाई बोलाएर यता बस्नु आउनु न तपाईँहरू आउनु न।
खोइ भएन। यहाँ चाहिँ हाम्रो यो कम्पोज भएको हो कि के गर्नुभएको मैले बुझिनँ साथीहरू। हामी चाहिँ साइडमा बसेका छौँ है, पुरा पछाडिबाट खिच्दैछु यहाँ चाहिँ भिडियो।
के गर्नुभएको, यो म्युजिकले पनि फेरि अहिले कपिराइट लाग्न सक्छ, त्यसैले थोरै भिडियो क्लिप्स लिएको छु साथीहरू। साथीहरू, मेरो छोरी चाहिँ तल बस्ने, तल बस्ने अरे। कहाँ भनेको त यहाँ के छ, के हो अरे छोरी? यो महादेवको मन्दिरमा ऊ जाने अरे क्या साथीहरू। अनि म चाहिँ छोरी लड्छ है यहाँबाट, तल झरी जाला नि है। ल कस्तो दामी भ्यूहरू देख्दो रहेछ यहाँबाट त। कहाँ जाने अरे छोरी? भगवान्कोमा नजाऊँ क्या छोरी? ल हिँड तिमी, भगवान्कोमा जाने भए। भगवान्कोमा जाने अरे मेरो छोरी चाहिँ। ल मेरो छोरीलाई म भगवान्कोमा पुऱ्याएर आउँछु ल साथीहरू, मेरो छोरीलाई भगवान्कोमा। अनि हिलो हिलो रहेछ हौ छोरी, त्यहाँ कसरी जानु त्यस्तो हिलोमा? यताबाट घुमालु, यताबाट। मेरो छोरी फेरि यस्तो छन् कि बाबा। लु पछाडि भयो क्या छोरी, उता अगाडिबाट हिँड न। बच्चाले पनि हेरोस् रमाइलो गरोस् भनेर आएको साथीहरू। हिँड हिँड हिँड, लड्छ नि छोरी। अनि यहाँ छोरीलाई घुमाउनु पऱ्यो नि, छोरीले भनेको कुरा नि मान्नु पऱ्यो साथीहरू, नत्र भए त नि बोरिङ होला उसलाई, बोरिङ भएर अनि रोइदियो भने म के गर्नु त होइन। ल साथीहरू, हामी चाहिँ कस्तो राम्रो लाग्यो कहाँ ठाउँ चाहिँ हेर्नु त, यहाँ माथिबाट कस्तो राम्रो देखिने। ल हिँड हिँड हिँड, ल जाउँ बटरफ्लाई, ल जाऊ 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 जाऊ, ल जाऊ तिमी मामु जान्न, ओके? ल जाऊ त छोरी, तिमी यताबाट जाऊ, हो त्यहाँबाट छिर, त्यहाँबाट छिर, भित्र जाऊ। ल ल्याऊ ब्याग, ब्याग देऊ, ल जाऊ ऊबाट घुमेर आऊ। ल म छोरीको भिडियो बनाइदिन्छु। ल जाऊ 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 जाऊ। ल जाऊ जाऊ भित्र, हो त्यता उता जाऊ न, बाटो छैन त्यहाँबाट बाटो छ त। ल आऊ आऊ, त्यसो भए आऊ। उसलाई यति अघि देखेको रहेछ साथीहरू। अनि ल भयो भयो, अब सयचोटि जानुहुन्न, अब यताबाट माथि जाने। आऊ। ए बच्चाहरूलाई ब्याग बोकायो, चस्मा लगाइदियो, सबै मैले गर्नुपर्ने यस्ता छन् हौ। जुका आउँछ होला है यता त छोरी। हिँड माथि। ए यता रहेछ नि त पिकनिक, ए उयो पकाउने ठाउँ चाहिँ। ल यहाँ हाम्रो बेबीहरू क्युटी पाई बेबी रहेछ। हजुर ल हिँड्नु हो, यहाँबाट माथि जाउँ, माथि हिँड। ल हाम्रो चाहिँ यहाँ पकाइ पोली कार्यक्रम हुँदैछ साथीहरू। यता हिँड न छोरो, हो त्यता हिँड हिँड हिँड। यहाँ चाहिँ टिकटक बनाउनु लाग्यो होला यिनीहरू फेरि। तिमीहरू टिकटक बनाउनु लागेको? ओइ टिकटक बनाउनु लागेको हो? ल साथीहरू, हामी चाहिँ ब्ल्याक टी पिउन लाग्यौँ। ल अहिले चाहिँ ए छ त, पुरै छ, दुईवटा लिन आउनु।
ब्ल्याक टी पनि छ, छ त, ए म त दुध छ भनेर नखाएको।
यो लिनु न त, म लिन्छु, लिने हो, म लिएर आउँछु है, म अर्को लिएर आउँछु।
ब्ल्याक टी पनि रहेछ नि, खानु न।
ल म अर्को लिएर आउँछु साथीहरू। आइया झन्डै लडी गएँ। खोइ खोइ बाबु, म पनि मिल्क टी चाहिँ खाँदिनँ कि साथीहरू, अनि त्यही भएर ल्याप झन्डै बाहिर पुगिगयो। ओ ओ ओ ओ ओ हुटुटुटु हुटुटुटु आज हुटुटु सबै हुटुटु हुटुटु भनेर आज। आमामामामा साथीहरू, हाम्रो चाहिँ यहाँ ब्रेकफास्ट। ओहो अब चाहिँ हाम्रो ब्रेकफास्ट सुरु साथीहरू। अनि हामी चाहिँ यहाँ क्युमा बस्नुपर्ने हुन्छ। ल
दुइटै लाइन गरे होला।
सबै रेडी पनि हुँदै हुनुहुँदो रहेछ यहाँ चाहिँ। अनि हामी चाहिँ उहाँ साडी लाएर रेडी पनि बन्नु हुँदो रहेछ, मेकअप पनि गर्नु हुँदो रहेछ। हाम्रो हल्ला चाहिँ यहाँ एकदम ठुलो आवाज आउने भयो यहाँ साथीहरू। ल हामी चाहिँ कता हो लाइन, फर्क न, कता हो लाइन? ल पस्देऊ पस्देऊ। ल हामी चाहिँ लाइनमा बसेर हामी चाहिँ अब ब्रेकफास्ट
6 बजीदेखि भोकै छ।
अहिले चाहिँ हाम्रो ब्रेकफास्ट स्टार्ट भइसक्यो अहिले।
अनि यहाँ चाहिँ हाम्रो भाइ कतातिर राख्यो खानेकुरा चाहिँ? ल उसले त अघि भ्याइसकेछ। ल कति छिटो। ल यहाँ देख्न सक्नुहुन्छ हाम्रो हुटुटु ग्रुपको सबैजना साथीभाइहरू यसरी खाँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ मेरो चाहिँ फेरि यहाँनिर भर्याङ भर्याङमा बसेर खाइराख्नु भएको छ। अनि ल खाइरहेको। ल ल गाइस, मेरो छोरालाई खान मन लागिसक्यो होला, हेर त। ल साथीहरू, म चाहिँ अब खाना सुरु गर्छु। अनि उसको टिकटक पनि बनाइदिनु पर्ने अरे है, टिकटक बनाइदिन्छ अनि खाना सुरु गर्छु। ल हेर्नुभयो राम्रो साथीहरू, हामी चाहिँ यहाँ टी सर्ट लिन लाग्दैछौँ हुटुटु ग्रुपको। किन लुक्यो तिमी, किन लुकेको? ल यहाँ हाम्रो चाहिँ साइज छान्नुपर्ने हुन्छ ल साथीहरू। हेर न त्यहाँनिर, हेर न तिमीले, अनि म यहाँ भिडियो बनाइरहेको छु। ल साइज साइज ओ कस्तो दामी देख्दो रहेछ यहाँबाट चाहिँ भिडियो। साथीहरू यहाँबाट एकदम राम्रो देखिन्छ।
पुष्पा हुटुटु, पुष्पा नेवारी हुटुटु, निर्भीक पसला पसल नेवारी हुटुटु।
आमामा यो नि त तरिका त। ओ यहाँबाट कस्तो दामी भिडियो देखिने रहेछ तल। ओइ हाम्रो यहाँ हुटुटुको पे हुँदैछ ल गाइस। ओइ तिनवटा कि दुईवटा टी सर्ट चाहिँ? ए लाउनै पर्ने हो हामीले टी सर्ट। किन चाहियो अङ्ग्रेजीमा? ओइ लाउँ, हामी लगाएर आउँछौँ। ल ल साथीहरू, हामीले हुटुटु ग्रुपको टी सर्ट चाहिँ पाउन सफल भयौँ। लाउन तल जाउँ म त कोहीसँग अब। हेलो हेलो साथीहरू, आज चाहिँ हामी जालापात चाकुनारायण मन्दिरमा चाहिँ हामी हुटुटु ग्रुपसँग चाहिँ हामी यसरी जम्का भेट हुन पाएका छौँ र सर्वप्रथम त हाम्रो पूजा सिस्टरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हजुरले गर्दा नै आज हामीले यहाँ एक अर्कालाई चिन्न सफल भएका छौँ र हजुरहरूले पनि मेरो युट्युबमा चाहिँ सब्सक्राइब गरिदिनु होला। पुष्पा सुनुवार खत्री सब मेरो युट्युबमा चाहिँ सब्सक्राइब भन्ने चाहिँ गर्न नभुल्नु होला है साथीहरू सबैजनाले। ल यहाँ चाहिँ हाम्रो अब लेडिज ग्रुपको सुटिङ भइरहेछ। अनि यहाँ चाहिँ हाम्रो अनिल सुनुवार चाहिँ एकदम कोरियोग्राफी हुनुहुँदो रहेछ यो भाइ चाहिँ। ल जुम गरेर ल्याइदिएछु साथीहरू। ब्याट्री सकेर तनाव भइसक्यो मलाई चाहिँ एकदम सुटिङ हेरेर बसिरहेको छौँ। यो म्युजिकले कपिराइट चाहिँ नलागोस् है मेरो। यहाँ चाहिँ हाम्रो भिडियो बनाएर जापानतिर पठाउनु हुने अरे हाम्रो ग्रुपको। अनि यहाँ साडीमाथि नै टी सर्ट लगाइदिनु भएछ। टी सर्ट लाउनु पर्ने जस्तो छ क्या टी सर्ट। हाम्रो चाहिँ ब्याट्री लो भएर अन्तिम अन्तिम भयो साथीहरू यो भिडियो चाहिँ। आज चाहिँ यहाँनिर हाम्रो उपस्थित महानुभावहरू यतिजना हुनुहुन्छ।
तपाईँले एउटै हाल्ने हो।
ल साथीहरू, यो चाहिँ हाम्रो लास्ट है। अब हामी खाना चाहिँ नखाने अब गाह्रो हुन्छ यहाँनिर यत्रो क्यु बस्नलाई। राति भइसक्यो है। अब हामी ड्राइभ गरेर जानुपर्ने हुन्छ। मोबाइलको ब्याट्री पनि सकिसक्यो। अब खाना चाहिँ यस्तै नै रहेछ साथीहरू। अनि अब चाहिँ हामी यो बाटो भएर जान्छौँ, यो ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो तल पुगेर ड्राइभ गर्नुपर्ने हुन्छ साथीहरू। ल छोरो,
उँधो नझन् फेरि उँभो जानु।
हिँड्दै जाँदा चाहिँ कताबाट जाने? एकजना हिँड्नु नि।
अँ म हिँड्दै जाने हो।
हिँड्दै जाँदा त यहाँबाट सिधै
सिधै सिधा सिँढी सिँढी त्यही त। ल
ठ्याक्कै तलै पुग्छ, यताबाट बरु
अघि त हिँड्ने छिटो पुग्छ,
ल त्यसो भन्नु अब गयो भन्नु माइला दाइहरूलाई
ठ्याक्कै 25 मिनट लाग्छ त ओह्रालो।
खाना जाने सबैजना खाना खाएर जानु
कतिखेर
ढिलो भयो क्या, ढिलो भयो। यो मोबाइलको ब्याट्री। खाना भन्ने कुरा त्यस्तै हो क्या साथीहरू। अब खाना हामी नखाइ जाने, हामीहरू चाहिँ अब यस्तो
सिस्टम मिलेन क्या अनि।
अँ भने
सिस्टम मिलेन। ल गाइस, ल हामी चाहिँ गयौँ है। ल बाई बाई। मेरोमा सब्सक्राइब चाहिँ हानिदिनु है पुष्पा, मैले नाम दिएर ढोक्कै दिएको क्या मोबाइलको चार्जले, नत्र त कस्तो दामी देखेको। यो कुन ठाउँ होला यस्तो राम्रो है, यतैतिर बेगेर आऊ है केटाकेटीहरू। हँ
पुष्पा जाउँ कि जाउँ भन्छ अनि मैले त पैसा यत्रो तिरेको।
कहाँ हामी चाहिँ यो बाइकमा जाँदैछौँ चारजना आज चाहिँ है, यहाँ तलसम्म। अनि त्यसपछि इन्ड्राइभ गरेर जान्छौँ। ल यहाँनिर अब यस्तो छ बस्ने ठाउँ। मेरो छोरीलाई त्यहाँ राख्ने, म पछाडि, म झरेँ अलिक अगाडि बस। अब मेरो छोरीलाई त्यसरी राख्दा अट्छ त।
ल तिमी
ओ म चाहिँ केमा बस्ने हेर त ठाउँ यहाँ। लु गाइसहरू यहाँ अट्दिनँ क्या म।
नानीलाई अलिकति चेप्टाउँछु म अब। ल अट्छ।
मेरो 4 बजिसकिसक्यो, यहाँ म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु। अनि यहाँ चाहिँ हाम्रो अब उहाँबाट इन्ड्राइभ नभएपछि म चाहिँ हामी चारजना एउटै बाइकमा आएको कि नानीसँग चारजना। अनि यहाँ चाहिँ पुलिस बिट आएको भएर हामी चाहिँ झरेर हिँड्दैछु ल म चाहिँ। अनि कताबाट हेरिराख्नु भएको साथी, फेरि भरे अगाडि बाइकको नम्बर देखेर चिट काटिदिनु भयो भने त हेर्नु त पैसाको नास। ए ल ल ऊ पर कुरिरहेको रहेछ हौ, अलि अगाडि जानु नि हौ, त्यहीँ कुरेर बस्छ खानेकुरा चाहिँ। ल साथीहरू अहिले चाहिँ म घर आइपुगेँ। घर चाहिँ अघि नै आएको। मोबाइलको ब्याट्री भन्नुहुन्छ भने चाहिँ पुरै माइनस भएको थियो है, 5 पनि होइन 3। म चाहिँ 20बाट तल माइनस गराउँदिनँ भनेको थिएँ, तर पनि त्यस्तै त्यस्तै आइलागेपछि होइन भइ नै हाल्यो साथीहरू। अनि हामी चाहिँ अब पिकनिकमा अब सुटिङलाई बढी फोकस भइरहेको थियो। अनि अरू अरू हुटुटुको छुट्टै ग्रुपमा चाहिँ अब एक मजा रमाइलो भइरहेको थियो भने, अनि मलाई चाहिँ अलिकति पानीहरू परेको भएर चाहिँ नि बच्चासँग चाहिँ अलिकति त्यहाँनिर म चाहिँ भिडियोहरू पनि धेरै बनाइनँ। अनि त्यही माथि मेरो चाहिँ टिकटकको इफेक्ट जुन चाहिँ केही आएन क्या टिकटकमा। अनि मलाई टिकटकबाट पनि एउटा भिडियो लिन कि सबै मैले जति भिडियो लिनु मैले युट्युबको लागि लिएँ। अनि साथीहरू अब खाना खाने टाइम भइसकेको थियो। अनि खाना खानलाई चाहिँ फेरि पुरै क्यु, अनि मलाई त अलिक अलिक बोरिङ पो भयो त त्यो क्युमा बस्नलाई। पानी परेछ एकातिर, एकातिर बच्चालाई अलिकति बोरिङ भइसक्यो। अनि अब होस्, खाना भन्ने कुरा त्यस्तै हो, पछि अब फेरि नेक्स्ट टाइम यस्तै रमाइलो गर्ने टाइपले यसो भेटघाट गरौँला भन्ने हिसाबमा चाहिँ खानाहरू चाहिँ नखाइ हामी चाहिँ अनि घरतिर लाग्यौँ साथीहरू। अनि अब त्यहाँबाट तल झर्ने बाटो चाहिँ कति छ भनेर सोद्धाखेरि चाहिँ कतिजना चाहिँ 25 मिनट भन्नुभयो, कतिजनाले चाहिँ नजिकै रहेछ क्या, तर त्यत्रो टाढो रहेन त्यहाँबाट ओह्रालो झर्नलाई। अनि थाहा नपाएर हाम्रो बाइक चाहिँ मतलब भाइको बाइक चाहिँ यता तलै अगाडि त्यो केही सामान लिनको लागि हामीले अरू भाइलाई दिएको थियौँ। अनि त्यो बाइक चाहिँ तलै राख्नु भएको थियो। अनि त्यसपछि हामी त्यहाँ बाइक भएकोसम्म झऱ्यौँ। अनि बाइक भएकोसम्म झरेर अनि अब तिनजना मेरो बच्चासँग चाहिँ उनीहरूलाई बाइकमा पठाउने, अनि म चाहिँ उँधो हिँड्दै जान्छु भनेर सोचेको थिएँ। भाइले के भन्नु भने ठिकै छ दिदी, म ती चारैजना लान सक्छु भनेर चाहिँ हामी कोची कोची आयौँ। अनि तल आएर चाहिँ यसो खाजाहरू खाने ठाउँ खोजेको भेटेनौँ क्या, अलि राम्रो रहेन। अनि फेरि हामी त्यहाँबाट पनि इनड्राइभ गर्न पनि सम्भवै थिएन क्या साथीहरू। त्यसपछि हामी त्यहाँबाट पनि हामी चारैजना आयौँ। अनि त्यो पुलिसको बिट अगाडि चाहिँ थोरै हिँडेँ क्या म। अनि फेरि त्यहाँबाट पनि अलि अगाडि आएर हामी यो बेसी खोइ के भन्ने ठाउँमा चाहिँ आएर ट्याक्कै खाजा नास्ता गऱ्यौँ। अनि अब पुरै भिडियोहरू चाहिँ लिइनँ क्या मैले त्यहाँ पनि। अब मोबाइलको ब्याट्री माइनस भइसकेपछि कसरी लिनु, अनि इनड्राइभ गर्ने चाहिँ धन्न थोरै बसेको थियो क्या। त्यसपछि त्यहाँ खाजा नास्ताहरू खाइसकेपछि हामी डाइरेक्ट गाडी चढेर चाहिँ बाइक चढेर चाहिँ लोकन्थली आयौँ। अनि त साथीहरूलाई चाहिँ मैले त्यहीँबाट पठाइदिएँ, किन भन्दा आज मेरो घरमा पाहुना आउनु भएको थियो क्या बिहानै म निस्किने बेला। साथीहरू यो भिडियो हेर्दै गर्दै हुनुहुन्छ भने चाहिँ यो घर चाहिँ मेरो मम्मीको घर हो क्या, माइत घर। मेरो घर चाहिँ उता भक्तपुर गुन्डो हो कि। अनि म चाहिँ यहाँ हुटुटु ग्रुपसँग पिकनिक जानु भनेर चाहिँ म हिजै आएको हो। अनि हिजो आउँदाखेरि यहीँ बसेँ, यहीँबाट बिहान निस्केँ। म चाहिँ बिहानै गाडीमा जाने भन्ने हिसाबले म बिहानै आएको हो। तर अनि बिहानै गाडी चढ्नलाई फेरि कन्ट्याक्टै भएन क्या मलाई। किन मलाई कन्ट्याक्ट भएन भनेर उहाँ गएर खोजी निन्दा गर्दाखेरि त मेरो नाम मात्रै पुष्पा मुखिया भनेर टिप्नु भएको छ, फोन नम्बर चाहिँ छैन। हेर्नु त, मलाई चाहिँ किन फोन आउँदैन भनेर म चाहिँ मर्ने हिजोसम्म वेटिङमा थिएँ क्या। अनि राति त्यही प्रतीक्षालाई चाहिँ मैले फोन गरेँ। अनि उसले पनि अब बिहान बाइकमा जाने भन्ने कुरा भएपछि त होस् म बाइकमै जान्छु छोरी पनि लिएर भन्ने हिसाबले म छोरी छोडेर जानेवालामा थिएँ। यसो बिहान लाइभतिर देखेँ क्या मैले, लाइभ भन्दा पनि टिकटक भिडियोतिर सबैले बच्चाहरू लिएर आएको थियो। अनि सानो सानै बच्चाहरू रहेछ, मेरो छोरी पनि यसो रमाइलो गरोस् हेरोस् घुमोस् भनेर लिएर गएँ क्या साथीहरू मेरो छोरीलाई पनि। अनि जे होस् रमाइलै भयो, धेरै ठाउँहरूका साथीभाइहरू भेटघाट भयो होइन, अनि खुसी लाग्यो। तर टिकटक बनाउनु नपाउँदा चाहिँ अलिकति दुःखी छु, किन भन्दाखेरि म चाहिँ एकदम धेरै घुम्नलाई यस्तो टिकटकहरू बनाउनलाई एकदम धेरै इन्ट्रेस्टेड मान्छे हो क्या। तर पनि मैले पाइनँ क्या आज, कारण इफेक्ट आएन, मोबाइलको ब्याट्री डाउन भयो, धेरै छ कुराहरू होइन। अनि टिकटक चाहिँ मैले एउटा पनि बनाउन पाइनँ र बनाएको पनि छुइनँ। जति मैले बनाउनु यही युट्युबको लागि बनाएँ साथीहरू। अनि हजुरहरू कोही अब फेरि पनि अन्तिममा भन्छु, हजुरहरू कोही हुटुटु ग्रुपको मेरो युट्युब च्यानलमा जोडिँदै हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। र अब कतिजनालाई नाम थाहा पनि हुन्छ र कतिजनालाई थाहा पनि हुँदैन। अनि मैले जति यो हुटुटु ग्रुपमा म पनि सपोर्टिभ भएर जोइन हुँदाखेरि मैले चिनेको साथीहरू धेरै पहिला पहिलाको हुनुहुन्छ, अहिले नयाँ नयाँहरूलाई खास मैले अहिले नयाँ नयाँहरूलाई चाहिँ खासै चिन्दिनँ। अनि म पासाङ सिस्टरलाई अनि हाम्रो माइला दाईलाई चिन्छु होइन। अनि उहाँहरूको थ्रुबाट चाहिँ म गएँ। अनि आज चाहिँ मलाई अलिकति दुःख के लाग्यो भन्दाखेरि होइन, अब हाम्रो माइला बा, ल ठिक छ, हाम्रो माइला बा अनि हाम्रो कोरियोग्राफी भाइ अनिल सुनवार पनि आउनु भएको रहेछ, कस्तो खुसी लाग्यो क्या साथीहरू। तर उहाँसँग कुरा गर्नै पाइनँ क्या अनिल सुनवारसँग चाहिँ। अनि अनिल सुनवार भाइसँग एकचोटि भिडियो लिन्छु भन्दा भन्दा हेर्नु त घर आउने बेला भयो, ब्याट्रीले साथ दिएन। अनि उहाँहरूको सुटिङ नसकेको भएर चाहिँ उहाँहरू अब अहिलेसम्म पनि सायदै हिँड्नु भएको छैन होला। म त अघि नै आएर अनि ब्याट्री मोबाइल चार्ज गरेर भिडियो एन्ड गर्न आएको साथीहरू। अब यस्तै नै हो अब आजको दिन होइन। अनि भिडियोमा चाहिँ अब मैले कति कुराहरू गर्न सकेँ, कति कुराहरू लिन सकेँ, कति कुराहरू भन्न सकिनँ होला, बोल्न सकिनँ होला, त्यसैले माफी चाहन्छु। भिडियो चाहिँ मेरो सिरियली लिन मन लाग्दा लाग्दा पनि कति ठाउँमा मलाई बोल्न सक्दिनँ भने कति ठाउँमा बोल्न पाइनँ कि, कति ठाउँमा चाहिँ अब लिन्छु भनेको ठाउँमा चाहिँ मोबाइलले साथ दिएन, धेरै कुराहरू हुन्छ। भिडियो खिच्नु त्यति सजिलो छैन, भिडियो बनाउन त्यति सजिलो छैन है। अनि के भयो, अनि भिडियो बनाउन त्यति सजिलो छैन। अनि अब सुटिङहरू हेर्दा पनि कति टेक कति टेक होइन। अनि अब हामी साधारण भिडियो बनाउँदा त कति टेक, भोइस ओभर गर्दा कति टेक हान्नुपर्छ भने अब बिचरा उहाँहरूको सुटिङमा त्यस्ता घाममा होइन। अनि अब एकै दिन सुटिङ र पिकनिक भएर चाहिँ अलिकति गाह्रो गाह्रै भएको जस्तो लाग्यो मलाई चाहिँ। एक दिन सुटिङ र एक दिन पिकनिक भए चाहिँ मजाले हाम्रो टाइम स्पेन्ड हुन्थ्यो। आज अलिकति टाइम चाहिँ नमिलेको जस्तै भयो मलाई चाहिँ मनमा है। केही छैन, त्यही पनि हाम्रो हुटुटु ग्रुपलाई हामीले भेट्न पायौँ, त्यही नै खुसी छु होइन। बिचरा एउटा सिस्टर त झन् भैरवबाट आउनु भएको रहेछ प्लेनमा, अनि होटलमा बस्नु भएको रहेछ, अनि सँगै जाउँ है घर भनिराख्नु भएको थियो। अब उहाँलाई कल गरेको, उहाँ चाहिँ खाना खाएर आउने भन्ने हिसाबमा बस्नुभयो होला, मलाई थाहा भएन। हामी चाहिँ अलिकति उ नै भयो के, बोरिङ भयो क्या त्यहाँनिर। अब त्यत्रो टाइम खानासाना कुरेर खाइराख्नुभन्दा बरु हामी पछि खाउँला यस्तो खानाहरू भनेर चाहिँ हामी छोडेर आयौँ। अनि अब त्यही हो साथीहरू। अनि मलाई चाहिँ सब्सक्राइब चाहिँ गर्न नभुल्नु ल। अनि आज चाहिँ मैले अब धेरै पहिला अगाडि चिनेको रिकेश भाइ, पासाङ सिस्टरहरू चाहिँ मैले धेरै पहिला नै चिने हो। अनि आज एक्कासी मलाई उहाँहरूसँग बोल्न अलिकति अप्ठ्यारो भयो। त्यही माथि अब मैले रिकेश भाइलाई आउनु न भाइ भिडियो बनाउँ भनेको, नाइ नाइ म भिडियोमा आउँदिनँ भन्नुभयो। ठिकै छ। अनि स्पेसली चाहिँ हाम्रो जापानमा रहनुभएको पूजा सिस्टरलाई thank you so much. उहाँको हुटुटु ग्रुपमा चाहिँ म पहिला नै जोइन भएको र मैले स्टार्टिङ भिडियो बनाउँदाखेरि पनि हाम्रो पूजा सिस्टरको चाहिँ सङहरूमा भिडियो बनाइरहेको छु। तर मलाई त्यो जस्तै यहाँ भिडियो अनि यहाँ साइडमा चाहिँ एउटा यतिको पूजा सिस्टरको फोटो राखेर मलाई भिडियो बनाउन आउँदैन, त्यसैले मैले बनाएको छुइनँ। अनि साथीहरू मलाई चाहिँ के भएको भन्दाखेरि यो बिचमा 10K followers पुऱ्याउँदाखेरि लाइभ बढाउनु, त्यो 10K followers पुऱ्याउनु कुद्दा कुद्दा होइन, अब वाक्क दिक्क लागेको भएर चाहिँ अनि अलिकति आइडीले धेरै नै मलाई वाक् आइरहेको थियो क्या। यो हुटुटु आइडी, मतलब हुटुटुलाई दोष दिन्न, मेरो मोनिटाइज आइडीले गर्दा चाहिँ मलाई एकदम वाक वाक आइरहेको थियो। त्यसैले म सबैसँग बोल्न अलिकति मलाई सहज भएन क्या। त्यही भएर साथीहरू, म कसैसँग त्यति धेरै बोल्दिनँ। अनि आज एक्कासी भेट हुँदा अलिकति अप्ठ्यारो फिल भयो। अनि उहाँहरू सबैजना आफ्नो आफ्नै त अब सबैजनाको मोबाइल भएपछि आफ्नोमा व्यस्तता रहन्छ है। अनि विशेष गरी चाहिँ आज एकदम धेरै एक्टिभ चाहिँ मैले निर्भीक मसला सिस्टरलाई देखेँ क्या साथीहरू, एकदमै एक्टिभ क्या। अनि हाम्रो पासाङ सिस्टर र निर्भीक सिस्टर चाहिँ डान्सर म्यान खतरा रहेछ उहाँहरू, खुसी लाग्यो। देखिरहेछ मलाई। अनि साथीहरू, मैले अघि नै आएर भिडियो इन्ड गरेको, तर अलिकति कता कता के मिलेन, फेरि मैले अर्को नेक्स्ट भिडियो चाहिँ इन्डिङमा आएको। साथीहरू, टाइम पनि मेरो भइसक्यो। ल, आजलाई यति नै साथीहरू। आज धेरैजना साथीहरू भेटेर खुसी लाग्यो। अनि भिडियोमा के कस्तो गल्ती भयो मबाट माफी चाहन्छु, त्यति धेरै पर्फेक्ट मान्छे पनि होइन म। ल साथीहरू, आज यति भन्दै बिदा चाहन्छु। Okay, bye.